पहाडी अनुहारबाट चाहिँ तपाईँको रवि र मधेसी अनुहारबाट अमरेश कुमारको नेतृत्वमा एउटा अर्को पार्टी बन्ने तयारी भइरहेछ। सुदन गुरुङको जालो भनेपछि त्यो बालेनको पनि जालो हो, किन यिनी त धेरै लामो समयदेखिका फेरि अन्तरङ्ग साह्रै नजिक, सबै कुरा एकअर्काको थाहा छ जम्मैलाई। नेपालले चाहिँ इन्डियाको पनि जमिन अतिक्रमण गरेको छ भन्ने बालेनलाई बोल्न लगाउने र नेपालकै जमिन इन्डियालाई दिने र इन्डियाले कब्जा गरेका केही जमिन लिए जस्तो गर्ने, जस्तो सुस्ता।
रवि लामिछानेलाई इन्डियाले भव्य स्वागत गर्नु पछाडिको कारण, उद्देश्य र सङ्केत के हो? प्रधानमन्त्री बालेन्द्र शाहले गृहमन्त्रीमा सुदन गुरुङलाई ल्याउनुको बाध्यता र सङ्केत के देखिन्छ? इन्डियाले मात्र नेपालको जमिन होइन, नेपालले पनि इन्डियाको जमिन मिचेको छ भन्ने विषयलाई प्राथमिकतामा राखेर विपक्षी दलहरूले गरिरहेको संसद अवरोध, रासोपाको महाधिवेशन र अबको नेपालको राजनीतिक समीकरणको विषयमा सूक्ष्म र मिहिन ढङ्गबाट आज म कुराकानी गर्दैछु नेपाल र विश्व भू राजनीतिका ज्ञाता, राजनीतिक चिन्तक, राजनीतिक विश्लेषक, तृणमूल नेपाल पार्टीका अध्यक्ष भरत दाहालसँग। दाजु, स्वागत छ हजुरलाई।
हजुर, धन्यवाद।
रवि लामिछानेलाई इन्डियामा जसरी भव्यताका साथ स्वागत सत्कार गरियो, यसको विभिन्न कोणबाट अहिले चर्चा भइरहेको छ। खास गरी इन्डियाले यसपटक रवि लामिछानेलाई जसरी स्वागत सत्कार गर्यो, यसको कारण, इन्डियाको उद्देश्य खास के देखिन्छ?
अब यो इन्डिया भ्रमणमा रविको विषयमा जो चर्चा भयो, मैले दुवै पक्षको, अब यो तामझाम विशेष गरेर इन्डियनहरूले जुन महत्त्व दिए, सरकारी स्तरका सबै तहका मान्छेहरू जस्तो मोदीसम्म अथवा बीजेपीको अध्यक्षसम्म, गृहमन्त्री, रक्षा मन्त्री सबैले, अब यसले के देखाउँछ भन्छ भने नेपालको भूराजनीतिभित्र इन्डियनहरू एकदमै कमजोर भइसकेका रहेछन् भन्ने कुरो देखाउँछ। जस्तो रवि को हुन् भन्ने उनलाई थाहा नभएको होइन, रविको पृष्ठभूमि पनि थाहा छ, उत्पत्ति पनि सबै थाहा छ, उनमाथि लागेका सबै अभियोग पनि उनलाई थाहा छ। तर जुन महत्त्व दिए यसले इन्डियनहरू एउटा नेपालको भूराजनीतिभित्र राजनीतिक शक्तिको पुनर्गठनको प्रक्रियामा जानुपर्ने अवस्थामा पुगेछन् उनीहरू, होइन? त्यो महत्त्वले म त्यो देख्छु। र बाहिर के सुनिँदैछ भन्छ भने अहिले विशेष गरिकन यता पहाडी अनुहारबाट चाहिँ तपाईँको रवि र मधेसी अनुहारबाट अमरेश कुमारको नेतृत्वमा एउटा अर्को पार्टी बन्ने तयारी भइरहेछ र अमरेश कुमारकै सिफारिसमा तराईमा धेरै घन्टी उम्मेदवारले जितेका छन्। ती सबैलाई निकालेर एउटा मधेसवादी, किन अब तराईमा पनि चाहिँ कुनै मधेसवादको नाममा प्रतिनिधित्व गर्ने शक्ति त रहेन अब उल्लेखनीय रूपमा। र पुराना जो थिए मलाई लाग्छ एकाध व्यक्ति जस्तो महन्त ठाकुर जस्ता केही व्यक्तिहरू बाहेक बाँकी जम्मै तिनी मान्छेहरू अमेरिकनहरूले किनिदिइसकेका छन्, युरोपियनहरूले किनिदिइसकेका छन्। त इन्डियाको यो एउटा बाध्यता, जो रविलाई सम्मान गर्नुपर्ने बाध्यता होला, कुनै दलहरूको फेरि पुनर्जीवनको चाहिँ तपाईँको सम्भावना भइदिएको भए अथवा जो बदनाम भए यिनीहरू फेरि चाहिँ पुनर्जीवित हुने उठ्ने स्थिति भइदिए भए विकल्प त्यहाँ पनि खोज्थे। अब त्यो विकल्प यिनले पर्दाभित्र राखेर गरिरहेछन्, जस्तो देउबा काङ्ग्रेस अथवा चाहिँ तपाईँको सुशील कोइरालाको समूह, अब एमाले, माओवादी सबै कोसिस गरिरहेछन्। तर फ्रन्टमा उनीहरूले चाहिँ तपाईँको रविलाई ल्याए र यो अहिले चाहिँ सर्वदलीय बैठक भनेर जो अहिले रविले बोलायो नि, सायद त्यही सल्लाह र निर्देशनबाट होइन, त्यो कोअर्डिनेसन गर्ने चाहिँ घन्टी मार्फत गर्ने भन्ने हिसाबले यिनले गरेको हुनसक्छ। र एउटा रविको यतातिर समस्या के हो, यो दूरको समस्या भन्छ भने जस्तो उनी निकै ठुलो जोखिममा छन्। जस्तो बालेनसँग एकताको एउटा नाटकीय प्रक्रिया पनि उनको इच्छा होइन, उनी आफै प्रधानमन्त्री हुने दाबीमा थिए, होइन, दाबी गरि नै सकेका थिए। अब विभिन्न खालले धाक धम्की दिएर अथवा उनलाई फेरि फसाउने, जेल हाल्ने आदि इत्यादि धेरै कुरा गरेर बालेनलाई प्रधानमन्त्रीको रूपमा अगाडि सार्न बाध्य बनाए। त्यसैले रविको खतरा के छ भन्छ भने जस्तो पासपोर्टको मुद्दा बाँकी छ, सहकारीका मुद्दा बाँकी छन्, अथवा अहिले सम्पत्ति शुद्धिकरणको अहिले फिर्ता लिए पनि भोलि त्यो उल्टिन पनि सक्छ अर्को आयो भने। त्यसैले रवि कुनै पनि बेला सकिन सक्छ। त्यो किन उनलाई चाहिँ सकेर त्यो बालेनहरूलाई उठाउनुको निम्ति अर्को शक्ति लागि परेको छ र यहाँसम्म ल्याउन सफल पनि भयो।
त्यस कारणले रविलाई एउटा अलिकति भरपर्दो सुरक्षा चाहिँ तपाईँको आड चाहिएको छ,
रविलाई पनि त्यो सुरक्षाको हिसाबले उसैलाई पनि चाहिएको छ।
बिल्कुल त्यो बाध्यताको निम्ति। जस्तो उनलाई फौजदारी अभियोगमा दण्डित गरिदियो भने राजनीति त गयो।
हजुर हजुर
जस्तो खुमबहादुरहरू सकिए काङ्ग्रेसभित्र, गोविन्दराज जोशीहरूलाई सके, चिरञ्जीवी वाग्लेहरू सकिए, होइन, राजनीति नै गर्न नपाउने भयो भने त गयो। त्यस कारणले उनलाई त्यो सुरक्षाको निम्ति एउटा आड चाहिएको छ। अब त्यो इन्डिया बाहेक अर्को चाहिँ उनको अगाडि भएन, केही पनि भएन। यो दुइटै शक्तिको दुइटै पक्षको चाहिँ बाध्यात्मक अवस्था मैले देख्छु। इन्डियनहरूको पनि एउटा ठुलो बाध्यता र यिनको पनि तपाईँको बाध्यता, त्यसले चाहिँ मिलाएको हो। र त्यसमा पनि यो आकस्मिक पनि होइन। जस्तो योभन्दा अगाडि रवि त अलि पहिले 1-1.5 वर्ष अगाडिदेखि इन्डियनसँग नजिकमा गइसकेका हुन्।
हजुर हजुर।
ऊ बेला पनि धेरै चर्चा भयो। अब सोनिम जस्ता मान्छेहरू चाहिँ बोलेको कुरा पनि सुन्यौँ हामीले। मुनरो डक्ट्रिन, दक्षिण एसियाले सबै देशहरू इन्डियालाई बुझाइदिनुपर्छ, उसको नियन्त्रणमा पुर्याइदिनुपर्छ भन्ने खालले त इन्डियालाई रिझाउने कोसिस आज मात्रै भएको होइन, एउटा लामो गृह कार्य छ, यिनीहरू बोल्दै पनि आएका हुन्। र त्यो सबै चिज जस्तो हिजो दलहरूले जो खेदे त्यो डरले इन्डिया नजिक भए। अब अहिले झनै तीव्र केले बनायो त भने बालेनले सबै खोज्ने स्थिति आयो, पार्टी पनि खोज्ने, त्यसपछि अब सरकार त गयो गयो होइन, मूल ग्रिप त बालेनले लगे। यो दुवै चिजबाट बस्ने र अब आफ्नो चाहिँ राजनीतिक अस्तित्व पनि बचाउने, यो सबै चिजले गर्दाखेरि इन्डियासँग अलिकति घनिष्ठ र निकटतम सम्बन्ध नराखिकन उनलाई नहुने भयो। र उनले सायद मलाई सुरक्षा नै भन्छु, मैले सुरक्षा कुनैबाट भन्छु, अहिले चीनसँग पनि अलिकति बढी चाहिँ नजिक हुन उनीहरू खोजिरहेका छन्। माने यो जस्तो बालेनबाट जो खतरा आइरहेछ नि, विशेष गरेर अमेरिकन किताबबाट जो खतरा आइरहेछ, यसबाट जोगिन मूलत सम्बन्ध चाहिँ इन्डियासँग कायम गर्ने, चीनसँग सम्बन्ध अलिकति सामान्यकरण गर्ने, होइन। यिनीहरू त चीनप्रति सकारात्मक मान्छेहरू होइनन् पहिलेदेखि, अलिकति चाहिँ सामान्यकरण गर्ने यो खेलमा गएका छन्। र यो मूलत यहाँको जो भूराजनीतिक समस्या छ, त्यो समस्याले जसलाई जसरी गाँजिरहेको छ त्यसबाट बस्ने एउटा उपाय हो जस्तो चाहिँ मलाई लाग्छ।
इन्डियाको चाहिँ के देखिन्छ, यो जेनजी मुभमेन्ट पछि जसरी घन्टीको सरकार बन्यो, बालेन शाह प्रधानमन्त्री बने, घन्टी सरकारलाई इन्डियाले भित्री रूपमा चाहिँ फुटाउन चाहेको छ अथवा भित्री उसको आशय के देखिन्छ? रवि लामिछानेलाई पक्रिनुपर्ने उसको बाध्यता, रविले पनि एउटा आशय खोज्नुपर्ने त्यो त एउटा बाध्यता भयो। घन्टी पार्टीको सन्दर्भमा उसले यथावत राख्न चाहन्छ कि फुटाउने उसको भित्री रणनीति छ?
होइन, यस्तो पहिलो कुरो हामीले बुझ्नुपर्ने के हुन्छ भने कुनै पनि विदेशी, विशेष गरी साम्राज्यवादीहरू जस्तो इन्डियन पश्चिमाहरूको रणनीति के छ भन्छ भने जुन शक्तिलाई उठाए उनीहरू त्यसलाई सुदृढ हुन दिँदैनन्, पहिलो कुरा। किन कमजोरहरूलाई कज्याउन सकिन्छ। अब आफैले उठाएको हो भने पनि यदि त्यो बलियो भयो भने भोलि त्यो अनर्थकारी पनि हुनसक्छ, होइन। जस्तो उनले त अनुभव छ नि त, सद्दाम हुसेनको अनुभव छ, बिन लादेनको अनुभव छ, होइन। त्यस कारणले उठाउने, त्यसपछि त्यसलाई फुटाइदिने, आन्तरिक रूपमा ग्याङ बनाइदिने अथवा बिस्तारै फुटाइदिने, त्यो उनको चाहिँ सामान्य नीति हो, होइन, साम्राज्यको सामान्य नीति हो। र त्यसमा चाहिँ यो घन्टीको मैले के देख्छु भन्छ भने केही समय जस्तो यो पार्टी अधिवेशन भइरहेछ, अब समाचारमा आएअनुसार रविको पक्षले धेरै ठाउँमा जितिरहेछ।
हजुर हजुर।
किन बालेनको त सङ्गठन पनि थिएन, केही पनि थिएन, त्यहाँ त ठ्याक्कै चाहिँ त्यो घन्टीमा चाहिँ च्याखे हालिकन उनी चुनावमा घोपेका हुन् प्रधानमन्त्री बन्ने हिसाबले। अब स्वाभाविक रूपमा रविकै प्यानल बढी आउला। अब यो प्यानल बढी आएर अलिकति सन्तुलनमा गयो, जस्तो सरकार र पार्टी, होइन, सरकार चाहिँ बालेनको हातमा, अब पार्टी चाहिँ तपाईँको यिनको हातमा भयो र बालेन पनि जस्तो निर्धक्क नहुने वातावरण बन्यो भने त्यसले केही समय सन्तुलनको निम्ति काम गर्ला। तर केही समय काम गरे पनि मलाई लाग्छ यो चाहिँ फुट्छ, यो फुट्छ, फुटाउँछन् अरूले चाहिँ आफ्नो आवश्यकताको निम्ति फुटाउने हो। जस्तो इन्डियनहरूको कोसिस के सुरु भइसकेको छ भन्छ भने अहिले यो अमेरिकाबाट दण्डित भनौँ न, यो भदौको घटनामा अमेरिकन चाहिँ यो योजनाबाट दण्डितहरू सबै रवि लामिछाने, यिनी सबैलाई एउटा कित्तामा ल्याउने खेलमा इन्डियनहरू अगाडि बढेका छ। र यिनको मेजोरिटी भयो भने जस्तो चाहिँ तपाईँको यो पार्टी उनीहरूले फुटाइदिएर चाहिँ अर्को सरकारको बाटोतिर लैजान सक्छन्। यस्ता खालका केही भविष्यवाणी इन्डियनहरूबाट आइरहेछन्, केही मान्छेबाट, दुई तिनजना, केही चाहिँ ब्युरोक्रेसीका मान्छेहरू, केही चाहिँ तपाईँको कूटनीतिक नियोगका मान्छेहरू, केही चाहिँ रका हिजोका जासुसहरूको नामबाट यो कुरो बाहिर आइरहेछ।
त्यसले उनको त्यो मिसन के हो भन्ने कुरो देखाउँछ एउटा। अर्को अमेरिकनहरूको के हो भन्छ भने उनको पनि रणनीति थियो, फेरि त्यो इन्डियनको मात्रै होइन। उनको के थियो भन्छ भने जस्तो यो अहिले जो अधिवेशन भइरहेछ नि, यो अधिवेशनमा घन्टी पार्टी कब्जा गर्ने, बहुमत ल्याउने। जस्तो उनले एउटा पार्टी सभापति भन्ने एउटा मान्छेलाई त चर्चामा सामाजिक सञ्जालमा ल्याइ नसके उनीहरूले, होइन। त्यो भने त रविको विकल्पमा हो, होइन। एकजना शाह भन्ने व्यक्तिलाई जो चर्चामा ल्याइरहेछन्, त्यो मात्र होइन, महासचिवको खोजी गर्दै उनीहरू बाहिर हिँडेका छन्, धेरै व्यक्तिसँग सम्पर्क गरेका छन् बाहिरका, तपाईँ आउनु पर्यो, महासचिव चलाउनु पर्यो भन्ने कुराहरू उनी गरिरहेछन्।
हजुर हजुर।
र उनको पनि पार्टी कब्जा गरिने योजना भयो थियो। तर अब यो महाधिवेशनमा के हुन्छ अब यसमा निर्भर गर्छ, होइन। जस्तो चाहिँ महाधिवेशन बालेन पक्षले कब्जा गर्यो भने अब रविको हातबाट सबै जान्छ, जम्मै जान्छ। अब महाधिवेशन कब्जा गर्न सकेनन् भने अब बालेन चाहिँ अप्ठ्यारोमा पर्छन्, होइन। उनी जुन ढङ्गले अगाडि बढ्न खोजिरहेछन् नि त्यो चाहिँ देखिँदैन,
प्रधानमन्त्री रहन्छ तर उनले जुन हिसाबले अगाडि बढाउन खोज्छन् उनको चल्दैन भनौँ न।
उनको चल्दैन, होइन।
हजुर
उनको चल्दैन मात्र होइन, यो अलिकति जस्तो बढ्छ त्यो त बनी बनाउ रूपमा सबै योजनाभित्र हुन्छ। एउटा बढ्छ, बढिसकेपछि जस्तो घन्टी फुट्ला, समर्थन फिर्ता लिँदैरहन्, समर्थन फिर्ता लिँदैसकेपछि एक महिनाभित्र विश्वासको मत त लिनु पर्यो, होइन।
हजुर हजुर
विश्वासको मत आएन भने त बालेन सरकार त गयो, होइन। अब एउटा त्यो सम्भावना। अर्को चाहिँ त्यो खतरा आयो भने बालेनले संसदीय विघटन गरिदिन सक्छ, होइन। त्यो विदेशीहरूको लडाइँमा त यिनलाई कसले कसरी प्रयोग गर्छ त्यो त अहिले भन्न सकिन्न। तर चाहिँ यो चाहिँ जो मान्छेले भन्छ नि 5 वर्ष जाने, 2 वर्ष जाने आदि इत्यादि भन्छ नि, त्यो सम्भावना मैले चाहिँ देख्दिनँ। र यो एउटा प्रयोगशाला मात्रै हो। जस्तो घन्टी भनेको के हुन्छ भने विशुद्ध प्रयोगशाला हो, यो दलहरू जस्तो पनि होइन। दलहरू त पछाडि भ्रष्ट भए जस्तो यिनको उत्थान त कमसेकम एउटा वैचारिक स्कुलिङमा भएको छ नि, राम्रो नराम्रो जे भए पनि स्कुलिङमा भएको छ, लामो समयसम्म मान्छे त्यसमा ढालिएको छ, त्यही अनुसारका संरचनाहरू छन्। अब यिनको त केही पनि छैन, न विचार भन्ने छ, न दृष्टिकोण भन्ने छ, न चाहिँ तपाईँको कार्यदिशा के हो भन्ने कुरो छ। अब त्यसमा पनि घन्टीको नामबाट उठाइएका अब शक्ति केन्द्रहरूले जहाँ जसले प्रभावित पार्न सक्यो आफ्नो मान्छे उठाइदिएको छ। जस्तो तराईमा अधिकांश ठाउँमा अमरेशको सिफारिसमा मान्छे उठाइएका छन्, अत्यन्त अमरेशसँगै जाने हुन्। त्यस कारणले गर्दाखेरि यसको विघटन तीव्र रूपमा हुन्छ। त्यो प्रक्रिया सुरु भयो भने यसको विघटन तीव्र रूपमा हुन्छ। जस्तो पार्टीहरू यत्रो झट्का खाएर पनि कमजोर त भए, तर उनको संयन्त्र त पुरै चाहिँ ढल्या त छैन नि त। संयन्त्रले माथिदेखि तलसम्म होइन शिथिल शिथिल रूपमै भए पनि काम त गरिरहेछ। मैले घन्टीको त्यो सम्भावना देख्दिनँ, यो प्रयोगको निम्ति ल्याएको हो। र त्यसपछिको एउटा चरण चाहिँ साह्रै ठुलो चाहिँ अराजकताको चरण हुन्छ भन्ने चाहिँ मलाई लाग्छ। अब एउटा जबरजस्तीको चरण भनौँ न, जसले सक्यो उसले जबरजस्ती चाहिँ अगाडि बढ्ने एउटा चरण चाहिँ त्यो चरण आउँछ र सायद त्यो चरण यिनको अन्तिम चरण हो भन्ने चाहिँ मेरो आफ्नो अनुमान छ। जसरी विश्वको भूराजनीति हेर्दा पराकाष्ठा भयो नि त यो अहिले चाहिँ यो ट्रम्पको हालत छ नि नेतन्याहुलाई, तैँले युद्ध रोक्ने भए रोक, होइन भने तेरो साथ हामी छोड्छौँ त संसारबाट बिल्कुल एक्लो हुन्छस् भनेर जो धम्काइरहेको छ नि अहिले।
हजुर हजुर।
किन अब त्यो उन्माद चाहिँ कहाँ गयो त हुन्छ भने इरानमा गएर चाहिँ फस्यो सिद्धो, होइन, झट्का त्यहाँ खायो अमेरिकाले। अब यस्तै खालको एउटा परिस्थिति यिनको पनि आउँदैछ, जो उन्मादी क्रियाकलाप गरे नि नेपालमा, यसको अन्तिम चाहिँ तपाईँको स्थिति मैले आउन लागिरहेको देख्छु। त्यस कारणले अब यो ध्रुवीकरण तीव्र भएको हुनाले मैले बालेनको सरकार धेरै अगाडि जान्छ जस्तो मलाई लाग्दैन। जस्तो इन्डियाले जो रेस्पोन्स गरेन, खास गरी दुईवटा कारण। एउटा चाहिँ तपाईँको उनी अब सिधै देखिने गरी चाहिँ कसले चलाएको छ भन्ने इन्डियनहरूलाई थाहा छ, होइन। जस्तो नेपालभित्र यहाँको सेना, होइन, नेता जर्नेलहरू, अनि त्यसपछि बाहिर चाहिँ अमेरिकनहरू, युरोपका नवउदारवादीहरू, दलाई लामाहरू, बारबारा फाउन्डेसनहरू, यही थो सबै देखिएको कुरा एउटा यो छ। अर्को इन्डिया अनिच्छुक हुने एउटा कारण के हुन्छ भने एनजी यिनीहरू जेनजीको खोलमा यहाँ सत्तामा आएका मान्छेहरू, यिनलाई बनाउँदाखेरि त्यसको दुष्प्रभाव इन्डियामा पर्छ भन्ने डर पनि हो इन्डियनहरूलाई, होइन। जस्तो जेनजी आन्दोलनको प्रभाव पर्छ इन्डियामा, बढी महत्त्व दिँदा त्यसले असर गर्छ भन्ने पनि उनको हिसाब होला जस्तो लाग्छ मलाई। त्यति चाहिँ रुचि देखाएन, दुवै कोणबाट उनले रुचि नदेखाएको स्थिति हो।
रवि र बालेनको विषयमा यो आम नागरिकलाई अलिकति प्रश्न होस् भन्ने हिसाबले बाहिरबाट हेर्दाखेरि जस्तै बालेनको पनि पृष्ठभूमि अमेरिकन युथ काउन्सिल, बालेन पनि अमेरिकन निकट, अब रविको पनि त्यस्तै देखिन्छ, उसको पृष्ठभूमि पनि अमेरिकन नै देखिन्छ।
अब यहाँनिर जसरी अमेरिकन र इन्डियन किताब भन्ने हिसाबले अहिले पछिल्लो समय बुझिएको छ नि, खास गरी दुवैजना अथवा यो सरकार निर्माण गरेकै खास अमेरिकनहरूले होइन, यो परिस्थितिमा अहिले रवि र बालेनको झगडा जस्तो अथवा देखिन्छ नि उनीहरूको, त्यो उनीहरूको आन्तरिक समस्या हो अथवा के हो?
हो
खास यिनीहरूको अमेरिकन नै हो कि अथवा यतातिर हो यो?
होइन, बालेन एउटा मिसनमा उठाइएको व्यक्ति हुन्, सुन्नुहोस् है, फरक अन्तर। रविको मैले के बुझ्छु भन्छ भने उनलाई दोस्रो तेस्रो माध्यमबाट उनले प्रयोग मात्रै गरे हो। त्यो अमेरिकनहरूसँग सिधा चाहिँ यिनको कनेक्सन मैले देख्दिनँ, होइन, छ भने मलाई लाग्दैन। किन भन्छ भने पहिलो कुरा त उनी अमेरिकामै धेरै मुद्दा चलिरहेका मान्छे हुन्, ठगीका विभिन्न मुद्दाहरू अमेरिकामै पनि छन्, अहिले पनि मुद्दाहरू छन् तिनी। दोस्रो उनले कहाँ प्रयोग गरे भन्छ भने यो रविको अहङ्कार एउटा उन्मादी चरित्र छ नि, साह्रै घमण्डी अथवा म के के न हुँ भन्ने, अनि चाहिँ अलिकति बाठो, र उनी कहाँ पुगे त भन्छ भने सायद केही परिबन्धमा फस्या पनि हुँदा हुन्, होइन, जस्तो अमेरिकामा धेरै मुद्दाहरू छन् आदि इत्यादि, त्यस्ता अरू केसहरू पनि हुन सक्छन्। मान्छेले प्रयोग गर्नको निम्ति त काहीँ न काहीँ त बाँधिएको हुन्छ, फसाइदिएको हुन्छ। अब यिनलाई मैले दुईवटा प्रयोग गर्छु, दुईवटा देख्छु, जस्तो दलहरूसँग घुसाएर, दलहरूभित्र घुसाएर अथवा सहकारी गराएर एउटा सङ्गठनको आधार तयार पार्न अमेरिकनहरूले इन्डाइरेक्टली रवि प्रयोग गरेका छ, होइन। किन भन्छ भने त्यो भिड बटुल्न जस्तो अहिले पार्टी देख्छौँ नि, यसको निम्ति त तपाईँको वक्तित्व कला भएको भाषणबाट मान्छे चाहिन्छ। बालेनले भिड चाहिँ तपाईँको परिचालन गर्न सक्दैनन्, होइन। अब उनले त्यो सबै मान्छेको विशेषता हेरेको हुन्छ, रवि त्यो गर्न सक्छन्, एउटा रवि गर्न सक्छन्। अर्को उनी हदैसम्मको महत्त्वाकांक्षी मान्छे, अब नेपाल आए जस्तो अमेरिकनहरूले कतिसम्म उनलाई उठाउन गरे यहाँ भन्छ भने पार्टी दर्ता गर्ने बेला उनको नागरिकता थिएन, उजुरी परेको छ निर्वाचन आयोगमा, निर्वाचनले नागरिकता छैन यसको पार्टी दर्ता गर्न हुन्न यसको नाममा भन्दा भन्दै निर्वाचन आयोगले त्यो मुद्दै हेरेन, होइन, थाहा छ सबै, मुद्दै हेरेन। किनभने निर्वाचन आयोगमा पनि त्यही अमेरिकनकै कर्मचारी छ, नहेर भनिदियो, होइन। त्यो त घन्टीबाट एउटा वैकल्पिक एउटा पार्टी बनाउनु छ, होइन। जस्तो अहिले हामी भदौमा देख्यौँ नि, यो सम्मको वातावरण त हाम्रो त्यो घन्टीको स्थापना कालदेखि हेर्नु पर्यो, एउटा विकल्पमा त खडा त गरे उनीहरूले। अनि चाहिँ चुनाव जिते, मन्त्री बनाए, गृहमन्त्री बनाए, त्यसपछि बल्ल चाहिँ उनको नागरिकताको फैसला बल्ल हेर्नुहोस् है, गृहमन्त्री भइसकेपछि फैसला भयो, उनले मन्त्री छोड्नु पर्यो। अब यसले के देखाउँछ भन्छ भने एउटा चाहिँ जग बनाउन वैकल्पिक चाहिँ तपाईँको जग बनाउनु प्रयोग पनि गरे, उठ्न पनि दिएनन्, अगाडि बढ्न पनि दिएनन्, ब्रेक गरिदिए। अनि दोस्रो पटक पनि उनी गृहमन्त्री भए, उपप्रधानमन्त्री पनि भए उनी। र त्यो अब खेल कस्तोसम्म भद्दा भयो यहाँ भन्छ भने त्यही नागरिकता, जबकि नेपाली नागरिकता थिएन, उनले पार्टी दर्ता गर्ने बेला त्यो अवैध हो भनेर रविलाई चाहिँ तपाईँको गृहमन्त्रीबाट हट्न बाध्य बनाउने न्यायाधीशहरूले पासपोर्टको चाहिँ फैसला आजका दिनसम्म गरेका छैन, किन त्यो आदेश आएको छैन अमेरिकनहरूको। अब कहाँनिर हान्ने हो त्यो? जस्तो प्रचण्ड बाबुरामका केही मुद्दा छन् नि, होइन, तपाईँको के अरे चाहिँ युद्ध अपराध भन्ने केही राखिदिने, काम चाहिँ गराउने, प्रधानमन्त्री पनि बनाइदिने, पटक पटक जागिर पनि खानिदिने, होइन। अनि चाहिँ केही मुद्दाहरू चाहिँ राजनीति किन तिनी भोलि दायाँ बायाँ भयो अथवा काहीँ निर्णायक रूपमा कतै प्रयोग गर्नु पऱ्यो भने चाहिँ हेक भनिदिने, होइन। त्यस्ता केही मुद्दा उनका पनि राखेका छन्, रविका पनि राखेका छन्। अनि चाहिँ तपाईँको यो सबै पृष्ठभूमि भयो। त्यसपछि मलाई त के विश्वास छ भन्छ भने काङ्ग्रेस एमाले प्रयोग गरेर जो सहकारीमा रविलाई खेदे नि, त्यो पनि यिनको इन्ट्रेस्ट होइन, एमाले काङ्ग्रेसको होइन, त्यति मलाई विश्वास छ। यो कसैले गराएको छ, रविलाई स्थापित गरेर जो चुनावमा माहौल देख्यो नि, यति भद्दा ढङ्गले लखेटे नि, यति भद्दा ढङ्गले लखेटे नि, होइन, त्यही पनि मुद्दा सुद्धा चलाएर एउटा चाहिँ बाहिर बस्न दिएर खुरुखुरु मुद्दामा गयो भए त हुन्थ्यो नि, होइन, जेलबाट निस्केरै दिँदैन।
हजुर हजुर।
किन त्यो अति गरेपछि त मान्छे त एकदम आक्रोशित हुन्छ नि, होइन। सहकारी एउटा त दलहरूले किन गरेन भन्छ भने एउटा त यो सहकारी लुटमा त्यो दलकै मान्छे पनि छ, सबै छ, रवि मात्र होइन, सबै यिनकै तपाईँको कार्यकर्ताहरू छन्, यिनकै।
दलहरूको पनि इन्ट्रेस्ट चाहिँ रवि लामिछाने उठ्यो भने हामी सकिन्छौँ भन्ने एउटा त्यो पनि होला इन्ट्रेस्ट।
अब यिनको त्यो भयो, यिनको छोटो प्रवृत्ति त्यो भयो।
हजुर हजुर।
अब विदेशीको मैले यो चुनाव जो भदौमा देख्यौँ नि, यो सब भित्र त उनले त धेरै आयामबाट तयारी गर्छ। अनि दलहरूका विरुद्धमा एउटा घृणाको लहर पनि फैलिरहेछ। जस्तो ओलीको पालामा सामाजिक सञ्जालमा ओलीका विरुद्ध एउटा चाहिँ घृणाको जहर चाहिँ तपाईँको फैलियो नि नेपालभरि।
अब होला उनले त्यस्तै गरेका थिए, मान्छेले गर्यो छुट्टै ठाउँमा, त्यति मात्रै छैन, त्यो योजनाबद्ध एउटा क्याम्पेन पनि त्यहाँ जोडिएको छ, त्यहाँ पसेको छ। मान्छेको मनोविज्ञान हेऱ्यो, मान्छेलाई यही बेला कन्भिन्स गर्न सकिन्छ होइन। अनि पर्दाभित्रबाट अर्कोलाई उठाउँदै गयो। उठायो कसरी भन्छ भने जस्तो रविलाई खेद्न लगायो त्यही सहकारीमा, र यस्तो वाक्क बनायो नि मान्छेलाई, सहकारीका मुद्दाहरूमा यस्तो वाक्क बनायो, जेल लगेको छ होइन, तपाईँको यहाँ कुदाएको छ, त्यहाँ कुदाएको छ, एउटा पृष्ठभूमि बनायो। भदौको घटना भयो, सुन्नुहोस् है, पृष्ठभूमि बनायो। रविको त पार्टी त छँदैछ पहिले पनि, 20-21 सिट कति ल्याएको छ। अनि के गरे भन्छ भने जस्तो यिनले बनाएका आयोगहरू, मानवाधिकार आयोग सबैको रिपोर्ट हेर्दाखेरि पनि त्यो बाहिरबाट गएर जेल तोडेर रविलाई निकाले। यो मानवाधिकार आयोगले त्यही भनेको छ, जेल तोडियो भनेको छ होइन, निकाले। अनि चाहिँ यो फागुन 14 गते 13 गते जो रविलाई अपहरण गरेर बालेन कहाँ लगियो, त्यहाँ के भनिएको छ भन्छ भने बालेनलाई प्रधानमन्त्री बनाउने सार्वजनिक घोषणा गरेर पार्टी एकता गर्ने होइन, नगरेपछि फेरि जेल जानुपर्छ, हामीले यतिको निम्ति निकाले हो, त्यही भनेको छ, हामीले यतिको निम्ति निकाले हो, मानिनस् भने फेरि उही ठाउँ जहाँबाट आएकोस् त्यहीँ जान्छस् होइन। माने उसको घाँटीमाथि यति तरबार झुन्ड्याइदिएछ नि रविको, रवि केही गर्न सक्ने हालतमा छैनन्, अहिलेसम्म केही गर्न सक्ने हालतमा छैनन्। त अहिले चाहिँ लखेटे कहाँ त भन्छ भने जस्तो सहकारीमा गरे अनि चाहिँ तपाईँको भयो के त भन्छ भने विकल्प तयार भयो नि त। अब जस्तो रवि अहिले जो इन्डियाको उसमा चाहिँ मैले शरणमा गएँ भन्दैछु नि, जस्तो केही त विकल्प बने, जस्तो बालेनहरू बने, अरू बने, विभिन्न क्षेत्रबाट एउटा टिम त उनले बाहिर त निकाले, स्थापित त गरे। त्यसपछि बिस्तारै यसलाई चाहिँ तपाईँको मूर्तिकरण गर्ने, यसलाई ठोस गर्ने र रविलाई अलिकति ओझेलमा पार्दै लगेर चाहिँ सिधै मिसनमा यिनीहरू आए। प्रयोग भएको छ, दुई किसिमले भएको छ। सुन्नुहोस् है, गजबको पोस्टर चाहिँ अमेरिकनले कस्तो गरिरहेछ भन्छ भने रविलाई दलहरूसँग सहकार्य गर्ने माने उनीसँग मिलाएर चाहिँ रविलाई उठाएको छ। जस्तो सरकारमा त सँगै पठायो नि होइन, दुई पटकै सरकारमा सँगै पठायो। बालीलाई कसरी स्थापित गरेको छ, एकदम दललाई गाली गरेर उठाएको छ। दुई फरक रणनीति छ, एउटालाई दलसँग सहकार्य गरेर उठाएको छ,
त्यो रविलाई जिम्मा दिएको छ त्यो।
रविलाई प्रयोग त्यसरी गरेको छ।
हजुर हजुर।
बालेनलाई पोस्टर कसो बनाएको छ भने बिल्कुल दल भनेपछि गाली गर्ने होइन, एन्टी पार्टी चाहिँ तपाईँको एउटा चाहिँ नफरतमा चाहिँ तपाईँको बालेनलाई स्थापित गरेको छ। अनि चाहिँ बेस बनायो रविले होइन, पार्टीको बेस बनायो रविले। अब त्यहाँभित्र लगेर जोडिदियो बालेनलाई। प्रधानमन्त्री भइसकेपछि रविको खासै काम भएन अब होइन, जस्तो मन्त्री बनाउँदा अथवा अघि पछि पनि अहिले पनि देखिरहेको छ नि, जस्तो उही सभामुखले म बोलाउँछु उहाँ आउनुहुन्छ भने होइन, बालेन आउँदैन, कसैलाई टेर्दैन, कसैका कुरा सुन्दैन। अनि केसम्म सुनियो भन्छ भने तपाईँको फोनै नउठाउने, रेस्पोन्सै नगर्ने, त्यही रविकै पनि धेरै फोनै नउठाउने, यो ढङ्गले बालेन अगाडि बढाइरहेछ। र भदौको घटनापछि तपाईँको ठ्याक्कै प्रयोग गर्न सजिलो चाहिँ बालेनलाई किन भयो भन्छ भने बालेनलाई एकदम एन्टी पार्टी चाहिँ तपाईँको स्कुलिङमा उठाएको थियो। अब त्यहाँबाट स्थापित हुन्छ भने उनको हिसाबको थियो। प्रयोग दुई किसिमबाट भएको छ। मैले पनि रविको प्रयोग दलहरूसँग सहकार्य र त्यो अप्रत्यक्ष चाहिँ मेकानिजमबाट होइन, सिधै अमेरिकन इन्भल्भ भएको जस्तो मैले बुझ्दैन सिधै, तर बालेनको त्यो होइन, एकदम एन्टी पार्टी, त्यसपछि तपाईँको सिधै चाहिँ डाइरेक्ट चाहिँ उनको नेक्ससबाट। यो दुईवटा प्रवृत्ति हेर्दाखेरि उल्टो देखिन्छ, यहाँ प्रवृत्ति हेर्दाखेरि उल्टो देखिन्छ, सोच पनि उल्टो देखिन्छ, तर उनले दुईटै आयाम पक्र्या हुन् होइन। दलको उपयोग गर्ने आयाम पनि समाते उनले रविबाट, दललाई पुरै निषेध गर्ने चाहिँ एउटा आयाम पनि बालेनबाट उनले अगाडि बढाए। अब यो सबै चिज अब सबैले बुझे भनौँ, अहिले रविहरूले पनि बुझे, सबै थाहा भयो। र मलाई लाग्छ अब हिजो अब जस्तो यो 2 महिनाको जो समय गयो, यसपछि यिनको हविगत पनि सबै देखियो, यिनका क्रियाकलापहरू, अब बजेट तपाईँको संशोधन गर्ने, केरमेट गर्ने, पाना चाहिँ गायब गर्नेदेखि लिएर ऊ के अरे चाहिँ इभी कारका चाहिँ अरबौँका घोटालाका कुराहरू आए, सुधन गुरुङहरू चाहिँ पदमुक्त गरे। अब यो सबै अन्य उनले नियुक्ति दिएका मान्छेहरू जसलाई चाहिँ यिनले बनाएको आयोगले चाहिँ भदौ 23-24 को मुख्य अपराधी भनेको छ, तिनलाई प्रमोसन गर्नेदेखि लिएर यो सबै चिज हेरिदिएपछि यिनीहरूप्रतिको मोहभङ्ग हुँदै गयो। अब हुँदै गयो। र मलाई के लाग्छ, मैले के बुझ्छु भन्छ भने अमेरिकनहरूको रणनीति चाहिँ तपाईँको बिस्तारै असफल हुँदै गएको छ, अब असफल हुँदै गएको छ। र मलाई लाग्छ यो पूर्ण रूपमा असफलै हुन्छ।
जति खेल खेले उनीहरू सफल हुने सम्भावना मैले चाहिँ देख्दिनँ। र यसकै रिएक्सन हुनसक्छ जस्तो अहिले इन्डियामा कक्रोच आन्दोलन भन्ने आएको छ, पहिले पनि कोसिस त भयो होइन, यो नेपालको लगत्तै चाहिँ तपाईँको त्यहाँ कोसिस भएको हो, तर उठेन।
हजुर हजुर
अब त्यो ग्रामीण तहको अथवा चाहिँ त्यस्तो युवाहरूबाट सम्भव थिएन। अब बोस्टनबाट पढेर आएको युवा भन्ने चाहिँ आइरहेछ मिडियामा, बोस्टन अमेरिकाबाट पढेको। यो मोमेन्ट पनि तपाईँको ठ्याक्कै यो यहाँ ध्रुवीकरण सुरु भयो नि अहिले, यो ध्रुवीकरणको लगत्तै, ध्रुवीकरण भन्दा पनि तपाईँको मोदीले नेपालमा जो गेम खेले नि, अर्को समीकरण बनाउने, सरकार नयाँसम्म बनाउने हिसाबले जुन गेम खेले, यसको लगत्तै चाहिँ कक्रोच मुभमेन्ट भन्ने चाहिँ त्यहाँ मुभमेन्ट उठेर सक्रिय बनायो।
हजुर, त्यहाँ सक्रिय बनाइदियो।
तयारी त भित्र पहिलेदेखि हुन्छ र मान्छे कस्तो जोड दियो भन्थ्यो भने त्यो बाङचुकदेखि लिएर त्यो लद्दाख स्वतन्त्रै गर्ने मिसनको मान्छे हुनु हुने, बाङचुकदेखि लिएर सारा मान्छेहरू चाहिँ जोड्दै, सोसियल मिडियाका मान्छेहरू जोड्दै, र यो चाहिँ साह्रै ठुलो समस्या मोदीलाई भएर आउँछ जस्तो चाहिँ लाग्छ मलाई।
इन्डियनहरूको चाहिँ अथवा रवि लामिछानेको पनि प्रधानमन्त्री बन्ने त्यस्तो चाहना पनि देखिन्छ यहाँनिर।
होइन, प्रधानमन्त्री चाहना त अहिले पनि देखिन्छ, जस्तो इन्डियाबाट पहिले त घोषणा गरेका हुन्, घन्टीका मान्छेले घोषणा गरेका हुन्, र त्यो चाहिँ एकताको जो कुरो चल्यो नि त्यो बेला प्रधानमन्त्रीमा कुनै पनि सम्झौता हुँदैन भनेर रविहरू बोलेका पनि हुन्। जस्तो बालेन कुलमानहरूसँग पहिले वार्तै चलिरहेको बेला प्रधानमन्त्री रवि भनेर यिनले बाहिर ल्याएका पनि हुन्। इन्डियाबाट फर्केपछि पनि त सोध्या छ नि त उनलाई, होइन, उनले यसको जवाब दिन्न भनेका छन्।
हजुर हजुर
अब अलिकति बच्नको निम्ति हाम्रो सहमति पढ्नुहोस् न, सहमति त हाम्रो भइसकेको छ भनेर भने, तर म यसको जवाब दिन्न भने के होइन, म हुन सक्छु भने न हो त्यो।
हजुर हजुर।
भने रविको त्यो महत्त्वाकाङ्क्षा मरेको छैन र मलाई लाग्छ त्यो खेलतिर अगाडि बढ्छ। अबको ध्रुवीकरण चाहिँ त्यो मोडतिर अगाडि, किन अर्को सम्भावना छैन, अब पार्टीहरूबाट प्रधानमन्त्री बनाउने सम्भावना छैन, त उनलाई सहमत गराएर रविलाई अगाडि बढाउने इन्डियनहरूको खेल यति हो अहिले।
जस्तै त्यो खालको रणनीतिमा खेलमा इन्डियन लाग्यो भने अमेरिकनले चाहिँ त्यसमा बाधा हाल्छ कि अथवा सपोर्ट गर्छ रविलाई? विश्वासिलो पात्र हो कि होइन अमेरिकनहरूको?
होइन, अमेरिकनहरू यसो प्रयोग गर्ने अब उपाय नास्ति भन्छ नि, कुनै पनि चाहिँ उपाय केही भएन भने भोलि उपयोग गर्लान् त्यो छुट्टै कुरा, तर अमेरिकनहरूले रविलाई बोकेर प्रयोग गर्दैनन्। र एउटा रणनीतिमा रविलाई बोकेर प्रयोग किन गर्दैन भन्छ भने सम्भवै छैन। उता चाहिँ तपाईँको अब इन्डियाले त्यसरी पक्रिएको छ, बलियोसँग पक्रेको छ होइन, अझ यिनीहरू चाहिँ अब बाँच्नको निम्ति जोगिनु खतरामा त छन् नि।
हजुर हजुर।
अब चिनसँग यिनको सम्बन्ध सामान्यकरणको प्रयास मैले निकै अगाडि बढेको देख्छु। भित्र छलफल पनि यिनका धेरै भइरहेछन्। अहिले परराष्ट्र मन्त्री पनि 4 दिन कतिको भ्रमणमा चीन जाँदैछन्। त्यस कारणले यिनले आफ्नो बचाउको निम्ति चीन र इन्डियालाई सन्तुलनमा राखेर अगाडि जाने भन्नेमा यिनीहरू आइसके। यो यिनको प्रश्नता हो। मलाई लाग्छ सायद इन्डियनहरूले पनि एक्लै नसक्ने भएर त्यो अमेरिकनहरूलाई काउन्टर गर्न यिनलाई त्यो भनेका पनि हुन सक्छन्। चीनलाई पनि विश्वासमा ल्याऊ, होइन, विश्वास ल्याऊ, अब मान्छे उनकै भए इन्डियनका भए चीनलाई पनि विश्वासमा ल्याऊ, अमेरिकनलाई रोक्नुपर्छ भनेर उनले भनेका पनि हुन सक्छन्। अब रविलाई अमेरिकाले विश्वासै गरेर प्रयोग गर्ने सम्भावना मैले देख्दिनँ।
भनेको रविको क्यारेक्टर राम्रोसँग बुझिया छ अमेरिकनहरूले, यसलाई हाम्रो मिसनमा प्रयोग गर्न सकिँदैन भन्ने छ।
होइन, बुझेका छैन उनीहरू।
हजुर
एउटा त के हुन्छ भन्छ भने क्या, जस्तो उनीहरूले रणनीतिक उद्देश्यमा अब सानातिना घटनाहरूमा त सबै खालका मान्छे प्रयोग गर्छन्, तर रणनीतिक मिसनमा के हुन्छ भन्छ भने त्यो मान्छे क्रिम भएन भने प्रयोग गर्न गाह्रो हुन्छ। जस्तो रवि भने जस्तो अमेरिकामा नै मुद्दा छन् पहिलो कुरा, रविका यहाँ यत्र घटनाहरू छन् होइन, भ्रष्टाचारका ठगीका यत्र घटनाहरू छन्, कमसेकम भित्र भए पनि बाहिर जस्तो बालेनको त्यस्तो आएको छैन होइन, भ्रष्टाचारी गरेर चाहिँ सम्पत्ति कमाएको बालेनको त्यस्तो आएको छैन,
हजुर हजुर। अहिलेसम्म त्यस्तो कानुनी कमजोरी अथवा सामाजिक कमजोरी केही पनि देखिएको छैन।
छैन। होला उनका आफ्ना नेटवर्कहरू, आफ्ना चाहिँ च्यानलहरू विदेशीले दिया होला आदि इत्यादि, नत्र यिनका यिनी चाहिँ के अरे चाहिँ 200 तोला सुन कहाँबाट आउँथे होइन, यो करोडौँ रुपियाँ कहाँबाट आउँथ्यो, एउटा मात्र होइन जति मन्त्री छन् सबै होइन जम्मैको भन्दा काहीँ काहीँबाट यत्रो पैसाको स्रोत त उनको त रहेछ। भनेपछि त्यो एनजिओ आइएनजिओ त्यो मार्फत पैसा यिनलाई आएको छ। तर बाहिर जो भ्रष्टाचार भन्छौँ नि, यो ढङ्गले चाहिँ जस्तो बालेनहरूले पैसा जम्मा गरेको खाएको चाहिँ तपाईँको अहिलेसम्म भन्न कसैले सकेका छैन, त्यस्तो देखेको छैन। अब रणनीतिक लडाइँमा के हुन्छ भन्छ भने त्यस्तो पोस्चर चाहिन्छ। मान्छेबाट एउटा ठुलो रणनीतिक लडाइँ लड्न सकिँदैन होइन, भ्रष्ट मान्छे बदनाम मान्छेबाट ठुलो लडाइँ लड्न सकिँदैन, तिनी साना साना राजनीतिक लडाइँ लड्न सकिन्छ, ठुलो लडाइँ हुँदैन। त्यस कारणले गर्दाखेरि के अरे चाहिँ रविलाई समातेर यहाँ अमेरिकनहरूले मानव त्यस्तो वातावरण भएछ, रविहरू मानेछन् भने पनि रविलाई समातेर अमेरिकनहरू त्यो मिसनमा जान सक्ने स्थिति मैले देख्दिनँ।
अब बालेन शाहको जो कुरा छ, इन्डियाले नरुचाएको पात्र भन्ने हिसाबले पनि सञ्चार माध्यममा चर्चा भइरहेको छ। रवि इन्डिया जानुभन्दा अघिल्लो दिन संसदको रोस्टमबाट उभिएर जसरी इन्डियाले मात्र होइन नेपालले पनि इन्डियाको जमिन मिचेको छ भनेर जे कुरा भने नि, बालेनले चाहिँ त्यो कुरा किन भने, त्यो कुरालाई इन्डियनहरूले किन स्वागत गरे फेरि?
होइन, यस्तो छ, एउटा चाहिँ हामी केमा प्रश्न हुनुपर्छ भन्छ भने जस्तो यो यस्तो छलफल गर्दा अब हामीले यिनी जो दलाल कित्ता छ नि, यिनी निरपेक्ष रूपमा इन्डियन विरोधी, निरपेक्ष रूपमा अमेरिकन विरोधी यो पनि होइन। किन दलाल भनेको दलाल हो, होइन? आज चाहिँ एन्टी इन्डियन छ, भोलि चाहिँ तपाईँको त्यो प्रो इन्डियन भइजान्छ, किन दलालको नेचर हो, त्यो चरित्र हो। त्यस कारणले बालेन चाहिँ एकदम एन्टी इन्डियन जो पोस्टर बनाउनु खोजिएको छ त्यो पनि झुट हो। त्यो हो, यो चरणको हो, एउटा चरणको कुरा गरौँ, यो चरणको हुनसक्छ होइन। त सधैँभरि चाहिँ तपाईँको एन्टी इन्डियन, त्यसको अर्थ त के हुन्छ भन्छ भने इन्डियन साम्राज्यवाद विरोधी भन्ने हुन्छ। दलाल साम्राज्यवाद विरोधी कहिले पनि हुँदैन, कुनै पनि साम्राज्यवाद विरोधी। त्यस कारणले पहिले चाहिँ कसैलाई पनि यसको निरपेक्ष विरोधी, यसको निरपेक्ष समर्थकका रूपमा हामीले प्रस्तुत गर्नुहुन्न एउटा कुरा। जस्तो बालेनको त्यो बोली कहाँबाट, मैले त सुरुमै भनेको छु, मैले कहाँबाट भन्छ भने जस्तो बालेनलाई थाहा छ, अब उनले चाहिँ कहाँको जमिन हो उनले त्यो देखाउनु पनि सक्दैनन्। अनि त्यसलाई सपार्न परराष्ट्र मन्त्रालयले क्रस बोर्डर अकुपेसन भनेर एउटा बडो भद्दा व्याख्या गर्न खोज्यो, त्यो पनि झुट हो, त्यो पनि पुरै झुट हो। उनी किन बोले भन्छ भने त्यो चाहिँ अमेरिकनहरूले बोल्न लगाएको होइन, मैले भन्छु यहाँ सेनाका केही जर्नलले बोल्न लगाएको
इन्डियनलाई खुसी पार्न कि अथवा के उद्देश्य के?
हो, इन्डियनलाई सन्तुलनमा राख्न। जस्तो इन्डियनहरूले सरकार बदल्ने गेम सुरु गरे होइन, रविलाई बोलाइरहेछ। अब भदौमा चाहिँ डामिएका सबै दलहरू इन्डियासँग गइसके, अब रवि पनि पुरै हातमा गयो भने त मेजोरिटी बन्न त गाह्रो त छैन नि त, बहुमत बन्न त गाह्रो त छैन। त्यस कारणले सरकार ढालेर उठ्नै नदिने हिसाबले चाहिँ अगाडि बढ्ने। अब त्यसो भयो भने मलाई लाग्छ चाहिँ तपाईँको अमेरिकनहरू एक्टिभ हुनुभन्दा इन्डियनहरू बढी एक्टिभ हुँदाखेरि चिनियाहरू पनि नरमै हुन्छन् जस्तो लाग्छ मलाई। किन इन्डियन चिनियाहरूको निम्ति समस्या होइन, होइन, हाम्रो निम्ति ठुलो समस्या हो लुटो, तर उनको निम्ति इन्डिया समस्या होइन, समस्या अमेरिका हो।
हजुर हजुर।
त्यस कारणले अमेरिकालाई नियन्त्रण गर्नको निम्ति इन्डियनले कुनै पात्र सार्यो भने यो लडाइँमा अमेरिका भर्सेस इन्डियाको लडाइँमा तपाईँको चिन इन्डियातिर नै सहानुभूति राख्छ, यसमा कुनै शङ्का छैन। अब यसबाट यिनीहरू डराए, सुन्नुहोस् है, सरकार ढल्ने कुरामा यिनीहरू डराए र डराएर इन्डियालाई के गरे भन्छ भने उसलाई सन्तुलनमा राख्नुको निम्ति अथवा चाहिँ बालेन भनेको ठ्याक्कै चाहिँ तिमी विरोधी होइन, एउटा तिमी विरोधी होइन भनेर इन्डियालाई त्यो बढी एग्रेसिभ हुने खतरा छ नि, त्यसबाट रोक्नुको निम्ति एउटा कुरो उनले बोल्न लगाए, एउटा पाटो त्यो बालेनको सरकार नखसोस् भन्ने हो एउटा पाटो। यसको दोस्रो अर्को पाटो छ, त्यो डरलाग्दो छ। त्यो दोस्रो पाटो के हो भन्छ भने कथम कदाचित अब अमेरिकनहरूको मूल चाहिँ इन्ट्रेस्ट नेपालमा भने त चिनै हो, अरू केही पनि छैन। यिनको यो गतिविधि जति देख्छौँ यसको एउटै कुरो जोडिएको छ चिनसँग। त्यस कारणले अब चिनसँगको लडाइँमा इन्डियालाई प्रयोग नगरिकन अमेरिकाले यहाँ माखो पनि मार्दैन, होइन, त्यति टाढा छ। अब दुई देशको बिचमा नेपालभित्र पसेर त उसले गर्ने के, होइन, सम्भव छैन। त्यस कारणले अब इन्डियालाई जतिसुकै तर्साउँदा तर्साउँदै अथवा चाहिँ तपाईँको त्यहाँभित्र वितण्डा मचाउँदा मचाउँदै पनि चिन विरुद्ध कोही एउटा मिसनमा इन्डियनलाई हात लिनै पर्छ। र त्यस्तो स्थिति आयो भने यो बालेनको बोलीको अर्को पाटो मैले जोडिएको कहाँ देख्छु भन्छ भने अब इन्डियाले कब्जा गरेर जमिन त छोड्दैन, सबैलाई थाहा छ, उसले भन्दै आएको छ, अहिले पनि त सुस्तामा सामान्य केही विवाद बाहेक कहीँ पनि छैन भनिदियो, होइन। अब त्यस्तो भयो भने जस्तो अब इन्डियाको पक्षमा उभिएर पनि बोल्न नमिल्ने, नेपालको पक्षमा चाहिँ अमेरिका किन उभियोस् इन्डियासँगको विवादमा, होइन, उभिने कुरा पनि भएन। त्यस्तो अवस्थामा यदि इन्डियालाई रणनीतिक रूपमा चीन विरोधी कुनै चाहिँ योजनामा सामेल गर्न सकिने स्थिति बन्यो भने, उनले त भित्र त त्यस्तो वार्ता सार्ता गरिरहेको हुन्छ नि, त्यस्तो वातावरण बन्यो भने नेपालले चाहिँ इन्डियाको पनि जमिन अतिक्रमण गरेको छ भन्ने बालेनलाई बोल्न लगाउने र नेपालकै जमिन इन्डियालाई दिने, यो चाहिँ इन्डियाले इन्डियाको अतिक्रमण गरेको जमिन हो भन्ने नेपालकै जमिन इन्डियालाई दिने र इन्डियाले कब्जा गरेका केही जमिन लिए जस्तो गर्ने, जस्तो सुस्ता। अब कालापानी त त्यो सामरिक हिसाबले महत्त्वपूर्ण ठाउँ, इन्डियाले त त्यो दिँदैन। जस्तो एउटा सुस्ता इन्डियाले भनेको छ सुस्ता विवाद मात्रै छ भन्ने बाँकी भनेको छ। सुस्ता लिने, इन्डियाले जति कब्जा गरेको छ त्यस बापत नेपालको अर्को कुनै ठाउँको जमिन उसलाई दिने, यो सौदाबाजीको निम्ति बोल्न लगाएको छ। कहिले यो सौदाबाजी इन्डियनसँग गर्नुपर्छ कि भनेर अमेरिकनले बोल्न लगाएको छ। त्यति भए सीमा विवाद टुङ्गेन। अब होइन, जान्छ सुस्ता आउँछ, त्यसको सट्टा अर्को नेपाली भूमि जान्छ,
सीमा विवाद टुङ्ग्यो अनि कालापानी चाहिँ त्यो अमेरिकनहरूको लागि पनि रणनीतिक हिसाबले त्यो महत्त्वपूर्ण क्षेत्र हो त्यो।
महत्त्वपूर्ण क्षेत्र हो त्यो। फर्कियोस् भने अमेरिका कहिले पनि चाहन्न होइन।
हजुर हजुर
अब इन्डियाबाट त्यहाँ गयो भने त तपाईँको त्यो जस्तै इन्डियालाई प्रयोग गरेर त्यो चिनिया बोर्डरसम्म चाहिँ तपाईँको खेल्ने बाटै बन्द हुन्छ नि अमेरिकाको। त्यहाँदेखि अमेरिकाले पनि त्यो लिम्पियाधुरासम्मको जमिन नेपालमा आओस् त्यो चाहिँ अमेरिकाले पनि चाहन्न। खालि त्यो बेला पनि नक्सा के गर्यो भन्छ भने इन्डियालाई तर्साउनुको निम्ति पारित गरायो, पारित गरेको त्यसैले हो होइन। मैले उही बेला भनेको थिएँ जमिन ल्याउने प्रक्रिया सुरु नै हुँदैन, यिनले गर्दै गर्दैनन्।
हजुर हजुर।
पारित गरे अमेरिकनलाई एउटा हतियार बनाइदिए, इन्डियालाई तर्साउने हतियार बनाइदिए। र यो बालेनको बोली चाहिँ इन्डियासँग त्यस्तो सौदाबाजी गर्नुपर्ने स्थिति आयो भने नेपालको काहीँको जमिन दिनुपर्ने अवस्था आउँछ होइन। इन्डियाले जस्तो कब्जा गरे जब स्वीकारै गर्दैन भने त कब्जा गरेको त दिँदैन, नदिएपछि के नेपालको दिने, कब्जा गरेको चाहिँ फिर्ता लिने। त्यो चाहिँ तपाईँको जालसाजीको निम्ति यिनीहरूले बोल्न लगाएको बालेनलाई, अरू मैले केही पनि उद्देश्य देख्दिनँ। यसले बुझेर कहीँ कब्जा गरेको भएर यताउति गरेर बालेन बोले पनि होइन, उनलाई बोल्न लगाइयो। अब एउटा मिसनको निम्ति पठाइएको छ, कसैको निम्ति काम गर्ने मिसनको निम्ति पठाएको छ, त्यो वातावरण बनाउनको निम्ति उनीबाट जे भन्न लगाउन सकिन्छ त्यही भन्न लगाउने हो। र बालेन चाहिँ त्यहाँ फसेको चाहिँ हो भन्ने मलाई लाग्छ। र बालेन चाहिँ निकै ठुलो जोखिममा चाहिँ पुगिसकेका छन् व्यक्तिगत रूपमा होइन। त्यस्तो प्रष्टीकरण पनि नदिने भने स्तर हेर्नुहोस् न मान्छेहरूको, त प्रष्टीकरण पनि नदिने, त्यो के बोल्या हो, कहाँको जमिन हो, जवाब त मान्छेले माग्ने भयो नि होइन। म संसदमा जान्न, जवाब दिन्न भनेपछि बालेन लगभग यो बिल्कुल वाहियात र फजुल खालको पात्र हो भन्ने सबैलाई पढ्दै गएको छ। त्यस कारणले यो अमेरिकन खेल चाहिँ धेरै अगाडि बढ्ने सम्भावना मैले एकदम कम देख्छु।
अब यो नेपालको राजनीति कसरी अगाडि बढ्छ भन्ने सवालमा इन्डियन र अमेरिकनको जो टकराव देखिन्छ, मुद्दाको हिसाबले जो स्वार्थहरू देखिन्छ, अब यसले नेपालभित्र पार्ने असर र यो घन्टीको सरकार कसरी अगाडि बढ्ला, विपक्षी दलहरूले जसरी संसद अवरुद्ध गरिरहेका छन्, खास गरी प्रधानमन्त्रीले बोलेको कुरा चाहिँ त्यो फिर्ता लिनुपर्छ, माफी माग्नुपर्छ भन्ने कुरा जे उठान भइरहेको छ, कसरी जान्छ अब यो?
अब यो एक चरण गत्यावरोधमा जान्छ। जस्तो मेरो तपाईँको बुझाइ के हो भन्छ भने जस्तो विपक्षीहरूले जो गरेका छन् नि, अब संसदै चल्न दिएनन् भने पनि त जस्तो यो चुनावपछिको स्थिति हास्यास्पद हुँदै जान्छ। अब बालेन पनि आउँदैन, जवाफै दिँदैन, संसद पनि चल्दैन, भनेपछि हास्यास्पद हुँदै जान्छ। अब यो बिचमा यिनका अब आफ्ना खेल के हुन्छन् त्यो अहिले भन्न सकिन्न। जस्तो संसद विघटन हुन्छ कि अझै, अथवा मध्यावधि चुनाव घोषणा हुन्छ कि, अथवा घन्टी टुक्रेर अर्को सरकार बन्छ कि होइन, बालेनको विश्वासको मत तपाईँको गुम्छ कि। अब आफ्नो अनुकूलतामा भोलि के खेल खेल्दाखेरि सजिलो हुन्छ त्यो विदेशीहरूले सोच्ने कुरा भयो। जसलाई जसलाई प्रयोग
संसद विघटन गराउने अथवा अर्को कोर्समा लाने त्यो यिनीहरूको चाहनामा हुने होइन त्यो।
होइन उनले कुनै रणनीतिबाट प्रयोग गर्छन् त्यो इन्डियन अथवा अमेरिकनहरूको कुरा भयो त्यो।
हजुर हजुर।
तर मैले यो अर्को समग्र भूराजनीतिक कोणबाट मैले के बुझ्छु भन्छ भने जस्तो समग्र विश्वको प्रवृत्ति ट्रेन, हामीले ट्रेन हेर्ने हो, त्यो टेन्डेन्सी भन्छ नि, यो विकासको एउटा प्रक्रियाको एउटा जो रुझान हुन्छ हामीले हेर्ने रुझान हो। किन रुझान आम रूपमा विश्वभरि एउटै हुन्छ। विभिन्न देशमा आफ्नो विशिष्ट परिस्थिति हुन्छ, त्यहाँको स्थानीयता, तर त्यसको एउटा आम पाटो हुन्छ, जनरल पाटो। त्यो जनरल पाटो संसारभरि एउटै हो। जस्तो त्यो कहाँ देखिन्छ भन्छ भने जस्तो इजरायल र अमेरिका, जस्तो अमेरिका आएर इरानमा गएर फस्यो, अब इजरायल झन्डै झन्डै संसारबाट छिछिर र दूर दूर भइसक्यो। मलाई लाग्छ यहुदी भनेपछि संसारको कुनै पनि मान्छेले अब राम्रो मान्छेको रूपमा गन्दैन। र यो सङ्कट अब कहाँ आयो भन्छ भने तपाईँको अमेरिका र चाहिँ इजरायलको बिचको लडाइँको बिन्दुमा आइपुग्यो। अब हेर्नु, सङ्कटले चाहिँ आफैभित्र अन्तर्ध्वंस मचाउनु सुरु गर्छ।
अस्ति एउटा समाचार आयो अमेरिकन मिडियामा कि अमेरिका यो मोसादको चाहिँ जासुसीले अत्यन्तै उच्च जोखिममा चाहिँ तपाईँको अमेरिका पुगिसकेको छ भनेर पेन्टागनको रक्षा मन्त्रालयको एउटा चाहिँ उसले चाहिँ एउटा रिपोर्ट दिएको छ। माने मोसादहरू टोटल्ली ट्रम्पदेखि लिएर त्यहाँका जति पनि अमेरिकन विरोधीहरू अथवा चाहिँ सहयोगीहरू पनि सबैको गुप्तचरीमा चाहिँ अत्यन्तै माथिल्लो तहबाट मोसादले काम गरिरहेछ र अमेरिकाको निम्ति ठुलो सुरक्षा थ्रेट भइसक्यो भनेर पेन्टागनले रिपोर्ट निकालेको छ। र अर्को चाहिँ ट्रम्पको कोणबाट हेर्नु भने हिजो मात्र एउटा न्युज आयो, यो इरान र लेबनान जो इजरायलले निरन्तर हमला गरिरहेछ नि, यो रोक्ने भए रोक होइन, इरानसँग चाहिँ वार्ता भइरहेछ, रोकिनस् भने चाहिँ त संसारमा एक्लो हुनेवाला छ, हामी पनि साथ दिन सक्दैनौँ। ट्रम्पले सिधै त्यही भने अमेरिकाले साथ दिन अब चाहिँ सक्दैन, किन भन्छ भने त बदनाम भएर बिल्कुल एक्लो भइसकेका छस् होइन, यो अगाडि बढ्न अब यो जोखिम चाहिँ बोल्न सकिन्न भने ट्रम्पले धम्की दिए भनेपछि उनीहरू नै वारकी पारको अवस्थामा जाँदैछन्। अब त्यो सङ्कटले ल्यायो। मैले नेपाल ठ्याक्कै त्यही बुझ्छु। यिनको के हो भन्छ भने भदौको घटना त सामान्य घटना होइन नि। भदौको घटना त मलाई लाग्छ प्रकृतिको हिसाबले माओवादी युद्धभन्दा खतरनाक चाहिँ हमला हो त्यो होइन। जस्तो सिंहदरबारमाथि हमला भने त्यसको सिम्बोलिक अर्थ, त्यसको सांकेतिक अर्थ हेर्नु भने त त्यो सिङ्गो देशमाथि हमला हो त्यो, सिँगै देशमाथि। त्यो त बिल्डिङ मात्रै त होइन नि त होइन, देशको केन्द्र हो त्यो, मेरुदण्डै हो सिंहदरबार। माने त्यो त साङ्केतिक रूपमा हमला गरिरहेछ त्यहाँ, त्यो भवनका केही कागजात जलाउनु मात्रै त्यहाँ हमला भएको छैन, साङ्केतिक रूपमा हमला भएको छ। त यिनीहरू यहाँसम्म आएर एउटा वातावरण बनाए, तर चाहिँ त्यो जटिल हुँदै अब चाहिँ अगाडि जो बढ्दैछ नि, एउटा चरण अब के आउँछ भन्छ भने एउटा ठुलो शक्ति शून्यता, एउटा भ्याकुमको स्थिति आउँदैछ नेपालमा, अब भ्याकुम। र यसपछि अमेरिकनहरूका वा इन्डियनहरूका खेल्ने धेरै कार्ड छन् मलाई त्यस्तो लाग्दैन। अब यिनको भद्दा चाहिँ यो अपराध धेरै एक्सपोज पनि भयो, नाङ्गो पनि, र यो चाहिँ बालेनसम्म आइपुग्दा यहाँको मान्छेले धेरै कुरो बुझ्न पनि थाल्यो अब होइन। यहाँको मान्छेले के बुझ्दैन थियो भन्छ भने जस्तो विदेशीहरूको एउटा क्याम्पेन हुन्छ नि, स्कुलिङ प्रोपोगन्डा, त्यो अनुहारमा चाहिँ परिवर्तन खोज्ने त्यो ढङ्गले ल्याएका छन्। जस्तो कहिले बहस गराउँछन् नि, नयाँ पुस्ता कि पुरानो पुस्ता, पुरानो दल कि नयाँ दल, यस्ता बहस गराउँछन् यिनीहरू। त्यहाँ रुमल्लिएको पङ्क्ति अब अलिकति झस्किएको छ र बिस्तारै के हेर्दैछ भन्छ भने यो स्वर्णिमको यो घोटालाको सम्बन्धको कुरो आउँदा अब सुदन गुरुङको त्यो जालो, सुदन गुरुङको जालो भनेपछि त्यो बालेनको पनि जालो हो, किन यिनी त धेरै लामो समयदेखिका फेरि अन्तरङ्ग साह्रै नजिकका साथी रहेछन् होइन, सबै कुरा एकअर्काको थाहा छ जम्मैलाई। त्यस कारणले गर्दाखेरि मूल चिज के हो भन्छ भने कुनै पनि मान्छेको प्रवृत्ति एउटा चिज, चरित्र दोस्रो चिज र तेस्रो उसको सम्बन्ध, यो तिनवटा चिज नै मुख्य हो। मान्छे चाहिँ मान्छेलाई गाइड गर्ने, निर्धारित गर्ने भने यो तिनवटा चिजमा त यिनी सबै एउटै हुन्। जस्तो प्रवृत्तिको हिसाबले जस्तो स्वर्णिमको आयो नि, 1.5 देखि 2 अरबको कुरा आयो होइन, अब स्वर्णिम कहाँबाट गतिलो निस्कन्छ त होइन? प्रवृत्ति त्यही हो, चरित्र त्यही हो, त्यही काङ्ग्रेस हो। त्यो त उसलाई सांसद जिताउनुको निम्ति घन्टीभित्र पठान हो, मान्छे त काङ्ग्रेस हो। अनि चाहिँ तपाईँको के हो भन्छ भने सम्बन्ध त्यही हो, जालो त त्यो खाने ठाउँ त तिनै हुन् नि फेरि, त्यही दीपक भट्ट, त्यही चाहिँ दीपक मल्होत्रा होइन, अथवा चाहिँ यस्ता यस्तै माफिया तस्करहरू खाने स्रोत त सबैका तिनै हुन्। भनेपछि यसमा अन्तर केही पनि होइन। अब यो चाहिँ तपाईँको मान्छेले जो अलिकति बुझ्दै गयो नि, सबैको नेक्सस एउटै हो। अब त्यो पोस्टर बनाउन एकअर्कालाई गाली गर्न लगाइन्छ बाहिर होइन, मान्छे त्यही अल्मल्या छ। त्यसपछि यो एउटा भ्याकुम आउँछ, जस्तो यिनीहरूसँग पनि अब गतिलो पात्र हुँदैन। यद्यपि केही मान्छे मैले सिँगार्न खोजेको देख्छु, मैले, म नाम लिँदैन, त्यो ठ्याक्कै पश्चिमाहरूको एनजिओको पैसा खाएर यहाँ साम्प्रदायिक नेपाल विरोधी मिसनमा लागेका, हिजो भदौको घटनामा चाहिँ तपाईँको वाह वाह गरेका धेरै मान्छेहरू बालेनलाई गाली गर्न लागेको सुन्दैछु मैले यहाँ, कथित सेलिब्रिटीहरू होइन, अब कथित केही बौद्धिकहरू, तिनी मान्छे केही सिँगार्न त कोसिस गरिरहेछ, मलाई त्यसले अब काम गर्दैन।
हजुर हजुर।
मैले भन्न खोजेको जसरी इजरायलको फिलिस्तिनमाथिको हमला उसको अब चाहिँ झनै झनै निर्णायक, अब त्यो इजरायलको अस्तित्वको एउटा निर्णायक पाटो बन्न पुग्यो हमासमाथिको हमला र इरानमाथिको अमेरिकन हमला अमेरिकन साम्राज्यवादको आजसम्मको इतिहासको अन्तिम अध्याय बन्न थाल्यो। अब यो रुझानलाई हेर्ने हो भने यहाँ पनि के हो भन्छ भने अब यिनले राम्रो विकल्प पाउँदैनन्, यो यिनको अन्त्यको चरणतिर यिनीहरू जाँदैछन्। एउटा भ्याकुमको चरण आउँछ अब, त्योभन्दा अगाडि यिनका बिचमा मारकाट, र ध्रुवीकरण, त्यसपछि एउटा भ्याकुम अनि यिनको पतन, त्यो चरणतिर देश गइसकेको छ। र त्यही भएर मैले बारम्बार भन्छु, मैले हेरेको देखेको सबै विश्वको भूराजनीति, अब यहाँका यिनका उतार चढावहरू जस्तो चले नि त, मैले बारम्बार भने के हुन्छ भने जगैदेखि भत्किसकेको छ यो नवौपनिवेशिक सत्ता, जगैदेखि चरमराइसकेको छ, त्यो जगमाथि उभिएर यहाँ चाहिँ डान्स गरेर चाहिँ तपाईँको चल्दैन यो, होइन, त्यो राम्रो देखिँदैन त्यो भत्किसकेको जगमा।
हजुर हजुर
त्यस कारण देखिएको हो नि त बालेनको ऊ चाहिँ तपाईँको के के अब त पार्टीको अध्याय, पार्टी अध्याय नै समाप्त भएर बिल्कुलै नयाँ अध्यायतिर आएको चाहिँ 2 महिनाभित्र यस्तो हालत भइरहेछ भने भोलि पनि यही हुने हो। त्यस कारणले यो अहिले चलिरहेको चरण यिनकै बिचमा यो दलाल किता, हिजोका दल र आजका यिनीहरू, यिनका बिचमा मारकाट, टुटफुट र ध्रुवीकरण, यो चरण अहिले यसको चाहिँ अन्तिम चरण एउटा ठुलो भ्याकुम र त्यसपछि यिनको पूर्ण पतन। र त्यो समय चाहिँ यो सबै छिनोफानो हुन मलाई लाग्छ 2 वर्षभन्दा बढी अब चाहिँ लाग्दैन। नेपाल एउटा निकासको बाटोतिर पाइला टेकिसकेको छ। समस्या यहाँका मान्छेहरूको मात्रै हो, मैले देखेको समस्या यिनी होइनन्। यो चाहिँ भित्री चाहिँ विकास क्रममा यिनको खेल नबुझ्ने मान्छेहरूले यिनी टिकेका हुन्।
हजुर हजुर।
अब व्यवहारबाटै मान्छेले बुझ्दै गइरहेको छ र गयो भने 2 वर्षभन्दा बढी अगाडि जाने यिनी सम्भावना मैले देख्दिनँ। अब बालेनको 5 वर्ष चल्ने भने त त्यो त कथा हो, त्यो बिल्कुलै काल्पनिक कथा हो त्यो। र यिनका अन्तिम दिन पनि आए भने चाहिँ म बुझ्छु।
ए बाहिरबाट मानिसहरूले जसरी बुझिराखेका छन्, अब बालेन नेतृत्वको सरकार 5 वर्षको चाहिँ नै पूर्ण बहुमत छ, झन्डै 2/3 छ, राम्रो काम गर्ने अवसर छ, मजाले जान्छ भनेर मान्छेले जे बुझिरहेका छन् त्यस्तो छैन।
होइन, राम्रो यस्तो राम्रो राम्रो काम यस्तो तपाईँ अनुमान गर्नु, यही हो मूर्खहरूको चाहिँ त्यो सोच। विदेशीले कुनै रणनीतिमा उठाएका मान्छेहरूले राम्रो काम गर्छ, राम्रो काम गरेपछि त नेपाली बन्छ, नेपाली बन्यो भने त्यो विदेशी कहाँ खेल्छ? जस्तो अहिले पनि वैदेशिक रोजगार भन्छ नि, कत्रो कुरा आइरहेको थियो मान्छेले, यिनको त दलहरूको भन्दा तीव्र रूपमा निकाल्ने योजना छ, झनै सुविधा होइन, योजनै त्यही हो, यहाँबाट बिल्कुल मान्छे निकालिदिने त्यो मिसनमा।
त्यो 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 देखियो फेरि। हजुर।
अर्को तपाईँ यिनकै चाहिँ त्यही बजेट तपाईँको हेर्नुहोस् न, तपाईँको कृषि प्रधान देश, हाम्रो त सबभन्दा ठुलो स्रोत पनि यही हो, सबभन्दा ठुलो सङ्कट पनि यहीँबाट आएको छ। तपाईँ बजेट हेर्नुहोस् न, तपाईँको कृषि त केही पनि होइन भन्ने छ, यिनको टोटल चाहिँ तपाईँको जो डिजिटलाइजेसन भन्ने छ, टोटल जोड डिजिटलाइजेसन यिनी कहाँ लगिरहेछन् भन्छ भने जस्तो 21-22 खरबको बजेट ल्यायो नि, त्यो 10-11 खरबभन्दा बढी उठ्दैन, उठेको पनि छैन आजसम्म, स्रोत त्यही हो। अनि त्यो बाँकी 10 खरब चाहिँ आउँछ कहाँबाट? कहाँबाट स्रोत के हो त भन्दाखेरि त्यहीसँग ऋण लिने हो। अति 28 अर्ब लिए नि, ऋण लिने, त्यसपछि ऋण तिर्न सकिन्न भने उनलाई बुझाइदिने, त्यसको निम्ति सारा उनको सञ्जाल तयार पार्नुको निम्ति डिजिटलाइजेसन भन्ने ऊ मेटा आयो, गुगल आयो, अब स्टारलिङ्क आउँदैछ होइन। टोटल प्राविधिक रूपमा चाहिँ यो डिजिटल प्रविधि छ नि, पूर्ण रूपमा अमेरिकाको हातमा बुझाइदिने, त्यसपछि ऋण तिर्न सकिन्न लौ चलाऊ। अब संसारमै यही गर्दा आएको छ यिनीहरूले। अब त्यो मिसनमा काम गरिरहेको छ यिनीहरू, न विकास होइन, विकास गर्ने केही बनाउने भए त त्यो कृषिको त केही चर्चा त हुन्थ्यो नि त्यहाँ, कृषिको केही चर्चा हुन्थ्यो, कमसेकम 10-15% बजेट हुन्थ्यो। अहिले पनि कृषिबाट चाहिँ अब कृषि प्रधान देश हो, घट्दै घट्दै 30मा कतिमा झरिया छ कृषिको योगदान। त्यही 30% बजेट दिएको भए पनि कायापलट हुन्थ्यो नेपालको। केही पनि गर्दैनन्, कृषिलाई त यिनले छुँदै छोएनन्। भनेपछि उनीहरू मिसनमा, उनको एउटा अमेरिकनले सिकाइदिए भाष्य के हुन्छ भने दललाई गाली गर, किन हिजो दलले गरेका अपराधबाट मान्छे आजित छ, दललाई गाली गरेपछि मजा मान्छ, त्यसलाई गाली गर, खुरुखुरुभित्र यो काम गर, त्यसमा हिँडाएको छ। यिनीबाट विकास सिकासका काम केही हुने होइनन्। अब प्रशासनिक जो सुधार भन्छ नि त्यो तपाईँ हाम्रो निम्ति होइन, उनले आफ्नो बाटो सजिलो बनाउँछ। जस्तो ट्रेड युनियन खारेज, अब वर्गीय सङ्गठन खारेज, उनका नियुक्तिहरू हटाइरहेछन्, जो दलहरूले गरेका नियुक्तिहरू नि तिनी बाटो त खोल्नु पऱ्यो नि त। त्यहाँ चाहिँ मुख्य मान्छे दलको भएपछि त यिनलाई काम गर्न गाह्रो हुन्छ भोलि। हो, त्यो सबै आफ्नोलाई सजिलो बनाउन प्रशासनिक सुधार, अब अर्को निम्ति होइन।
जस्तै यो भदौको घटना जसरी अमेरिकनहरूले गरायो, जुन मिसनमा घन्टी पार्टीलाई उठायो, यही घन्टी पार्टीलाई 5 वर्षसम्म प्रयोग गर्न सक्ने अवस्था चाहिँ रहँदैन त्यस्तो।
होइन, यिनले प्रयोग गरेर प्रयोगै हुन्न, त्यो त अन्तर्राष्ट्रिय भूराजनीति पनि हेर्नु पऱ्यो, नेपाल मात्रै हेरेर त भएन नि त। जस्तो यो नेपालको यो सङ्कट नै अन्तर्राष्ट्रिय भूराजनीतिक सङ्कटको कारणले आएको सङ्कट हो भने त्यो विश्व कता जान्छ भन्ने कुराले नै यसको टुङ्गो लगाउँछ।
हजुर हजुर।
यहाँबाट मात्रै त्यो टुङ्गै लाग्दैन। यो यिनले गर्ने केही होइन, होइन, यिनका हातबाट केही हुने पनि होइन, न विचार, न दृष्टिकोण, न चाहिँ स्वाभिमान, न विवेकले काम गर्ने भनेपछि त्यो अन्तर्राष्ट्रिय शक्ति जसले नेपालमा यस्तो गरायो त्यो नै जब रहँदैन भने अनि यिनको 5 वर्ष सरकार कसरी जान्छ? यो त प्रोक्सी
ए, यहाँ मानिसले जसरी बुझेका छन् यिनीहरूको हातमा छ अथवा नेपालको समस्या भनेको यहीँको उत्पत्ति हो भनेर जे बुझिराखेका छन्, यो समस्या पनि यहाँको होइन, पात्रहरू पनि यहाँका होइनन्।
पात्र पनि होइन, समाधान पनि विशुद्ध यहाँ आन्तरिक भित्रबाट मात्रै हुँदैन, यो समाधान पनि हुँदैन। जब सङ्कट चाहिँ बाहिरबाट आएको हो भने त्यो बाहिरको शक्ति नष्ट नभइकन यो सङ्कट हल हुँदैन। त्यस कारणले यो नेपाली एकछिन मानौँ नेपाली मात्रै पाटो भन्नुहोस् न, विश्वको भूराजनीतिबाट अलग्गिएर नेपालभित्रबाट यो सङ्कटको बारेमा सोचेर समाधान खोजेर यो आउने समाधान पनि होइन। होला मान्छे नबुझ्ने मान्छे भ्रममा हुन्छन्, कतिपय मान्छेहरू नियतपूर्वक गलत प्रचार पनि गर्छन्, बेग्लै कुरा हो। तर यो अन्तर्राष्ट्रिय भूराजनीति जता जान्छ त्यही लयमा नेपाल जान्छ। त्यही भएर मैले भन्छु 2 वर्षभन्दा यो अगाडि बढ्दै बढ्दैन, 2-4 महिना तलमाथि हुने एउटा कुरा हो, 2 वर्षभन्दा अगाडि जाँदै जाँदैन।
हजुर हजुर।
मलाई त विश्वको भूराजनीति हेर्ने हो भने तपाईँको अब 6 महिनाभित्र काया पलट हुन्छ, 6 महिनाभित्र काया पलट हुन्छ, त्यसको स्वरूप पुरै बदलिन्छ र 2 वर्षभित्र त संसार थेग्रिने एउटा प्रक्रिया चाहिँ कम्प्लिट हुन्छ। जस्तो दुईटा युगको टक्राउ, दुई खालका मूल्य प्रणालीको जो टक्राउ छ नि, एउटा थेग्रिन्छ र त्यसले विश्व व्यवस्थाको रूप लिन्छ। जो पश्चिमा विश्व व्यवस्था भन्थे यो चाहिँ तपाईँको समाप्त हुन्छ। 2 वर्ष त लामो अवधि हो त्यो। अब त्यो बेलासम्म कहाँबाट यिनको सरकार चल्ने, के आधारमा चल्ने?
त्यस्तो वैकल्पिक शक्ति जस्तै यो दलहरूलाई विस्थापित गरेर जो अहिले घन्टी आएको छ त्यसको पछाडि घन्टी कसरी तयार पारेको रहेछ भन्ने कुरा जो देखियो नि दलहरूको यो भदौको पछि, यिनीहरू गइसकेपछि पनि अर्को विकल्प त्यो चाहिँ अब तयार गरेको देखिँदैन अमेरिकनहरूले।
होइन होइन, हुनु न पर्यो। मैले अघि नै भने नि, जस्तो 2-4 जना छन् म त्यो बुझ्छु। जस्तो हिजो भदौको घटनालाई आँखा चिम्लेर समर्थन गर्ने केही मान्छेहरू अहिले बालेनको विरोध गर्न सुरु गरेको देख्छु मैले। त्यो उसले बनाउँछ, कहिले भोलि यिनलाई पो उठाउनु पर्ने हो कि बनाउँछ नि त।
हजुर।
अहिले बालेनलाई गाली गर्न लाग्छन् केही बौद्धिक विश्लेषक भन्नेहरू, केही सेलिब्रिटी भन्नेहरूको त्यो सुन्छु मैले। अब तर तिनको अनुहार हेर्दाखेरि मैले के देख्छु हुन्छ भने तिनी कतै पनि राजनीतिक चाहिँ मुभमेन्टमा काम लाग्ने मान्छे मैले देख्दिनँ, होइन। कुनै हिसाबले काम लाग्ने बुझेका अथवा त्यस्तो खालको छवि भएका विश्वास भएका मान्छे पनि मैले देख्दिनँ। होला आफ्नो क्षेत्रमा चाहिँ 2-4 वर्ष 5-7 वर्ष अगाडि हुँदा हुनु उनीहरू आफ्नै क्षेत्रमा जहाँ काम गर्थे, तर भूराजनीतिमा तिनी मान्छे अब काम लाग्दैनन्। त्यसकारणले अब चाहिँ विदेशीले प्रयोग गर्ने खासै चाहे इन्डियन भन्नुहोस् चाहे अमेरिकन, अहिले जे चेहरा देखिरहेको छु नि योभन्दा कुनै राम्रो मान्छेलाई अल्मल्याउने अर्को चेहरा अब यिनको निम्ति सुलभ छ मलाई चाहिँ त्यस्तो लाग्दैन। त्यो त संसारभरिको चाहिँ तपाईँको नियम हो। जस्तो गाजा त्यही हो, युक्रेन त्यही हो, खै त जेलेन्स्कीको विकल्पै निकाल्न सकेनन् नि, होइन। सङ्कट चाहिँ तपाईँको उत्कर्षमा पुग्यो भने त यस्तो समस्या आउँछ, विकल्पै निकाल्न सकेनन्। त्यस कारणले यहाँ मैले त्यो कुनै सम्भावना छैन। अब त्यो किताबभित्र विस्फोट हो, मैले बुझेको त्यति हो। अहिलेसम्म नेपालमा विस्फोट गरे, जस्तो दाठुङ्गा भने, दरबार हत्याकाण्ड भने, माओवादी युद्ध भने, होइन, अब जेनजी आन्दोलन भने विस्फोट नेपालमा गरे। अब उनको किताबभित्रको विस्फोट हो जो अहिले हामीले चाहिँ पश्चिम एसियामा अमेरिका र इजरायल अथवा चाहिँ अमेरिका इजरायली युरोपियनहरूको बिचमा जो विस्फोट देखिरहेको छौँ नि एक आपसमा, त्यही विस्फोटको चरणतिर नेपाल जाँदैछ। त्यसलाई कसैले रोक्न पनि सक्दैन। योभन्दा अर्को केही हुनेवाला पनि छैन यहाँ।
हस्, अत्यन्त आभारी छु हजुरको यो असाध्यै महत्त्वपूर्ण समय र विचारको लागि।
हजुर, धन्यवाद।